काँचो छ कि।
वाउ, निलो पानी त।
अलिकति पुग्नु भएन।
आ, भाँचिनु आँट्यो त अनि ला। यता मेरो नन्द बुनु, यता मेरो बहिनी सोल्टिनी सोल्टिनी भेज भएर मस्त यहाँ लिची खानु हुँदैछ।
छोड्न पाइँदैन।
हस् ल हुन्छ, म हामी सबै खाइसक्छौँ। ल ओके।
छोड्न चाहिँ पाइँदैन।
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी लिची पार्टीमा आएको छौँ साथीहरू।
माथि सिरानतिर जाने ल, यहाँ काँचो छ कि।
वाउ साथीहरू हेर्नु लिची कति धेरै हामीले टिपेको अहिले भर्खरै।
यो काँचो छ यो।
यता हामी चाहिँ आज थुप्रोजना आएको छौँ लिची पार्टी, लिची मेलामा। यता मेरो नन्द बुनु, हेलो सलिना। यता मेरो बहिनी प्रतीक्षा, हेलो। सबैजना लिची खान बिजी छौँ साथीहरू। वाउ, अनि यता जेन्सन कति खायो लिची भन त? साथीहरू देख्न सक्नुहुन्छ आमामा झापाको गर्मी यस्तो गर्मी छ आमामामा। अनि लिची चाहिँ पुरै हामी चाहिँ अलिक ढिलो आइरहँ र भए पनि लिची चाहिँ रहेछ साथीहरू, टन्नै छ लिचीहरू। अनि हामी लिची खाँदैछौँ। अनि यता मेरो हस्बेन्ड हुनुहुन्छ, हेलो।
हाई।
खै घाममा टल्किनु भयो अलिकति आउनु ल। कतिवटा खानु लिची?
20वटा जति।
हँ? हामी भर्खर आएको साथीहरू, अब मस्त लिची खाने। खाऊ खाऊ लु। मिठो मिठो बोटको चाहिँ अघि सकिसकेको छ त। अनि कुन कुन बोटको चाहिँ ए धेरै छ छन् त, तर अलिक नपाकेको खालको कस्तो कस्तो। हजुरहरू पनि आउनुहोला हाम्रो झापामा रहेको ड्रिमल्यान्ड लिची पार्कमा साथीहरू। यता मेरो नन्द बुनु, यता मेरो बहिनी सोल्टिनी सोल्टिनी भेज भएर मस्त यहाँ लिची खानु हुँदैछ साथीहरू। फर्स्ट टाइम होइन, सेकेन्ड टाइम। ए धेरै धेरै पछाडि भिडियोमा। फर्स्ट टाइम सोल्टिनी सोल्टिनीको भेट भएको अरे साथीहरू। साथीहरू यति धेरै लिची खाइयो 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 कि अनि हामी त यहाँ टन्न भएर चाहिँ अब घुम्नै पर्यो। घुम्नु सोचिरहेको छौँ, अब हामी घुम्छौँ एकछिन। पुरै मुखै चिपचिप भइरहेछ धेरै खाएर लिची।
लिचीको मात्रै उठाएर।
अब हामी चाहिँ यहाँनिर कहाँ जाने लु, उहाँ माथि हामी चाहिँ यो भित्तामा चढ्छौँ है साथीहरू। अब हामी को चढ्ने यहाँनिर च्यालेन्ज गर्ने, माथिसम्म को पुग्नु सक्छ?
के छ?
केही छैन, बास होइन स्याबास। वा स्विमिङ खेलेर खेल्नु खेल्नु पनि चढ्नु सक्यो भने चाहिँ म ल बिट राख्ने, बिट राख्ने, दुई हाँगा चढ्नु सक्यो भने है। लु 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 लु, म चाहिँ सक्छु नि फेरि, त डोरी चुट्यो भने चाहिँ फेरि कोही जिम हुँदैन। जानु जा, बिट होइन, दुई हाँगा, दुई हाँगा। अब म ल
अलिकति पुग्नु भएन। अनि हेर मैले दुई हाँगा चढेको म।
सानो एउटा हाँगा चढ्नु भयो भने हुन्छ।
होइन, म झन् त्यो डोरी पनि भेटेको मैले।
एकचोटि टेक्नु न।
नट भएको कति पनि सकिन्छ त।
जानु जानु छिटो नि। आँट आएर बरु बरु बहिनी पो गएछ ल। ओके, अब हामी जान्छौँ भूतमार्ग हेर्नको लागि साथीहरू। अब हामी चाहिँ यहाँनिर एउटा सानो साँघुरो बाटो छ, अनि त्यहाँनिर चाहिँ अलिक अँधेरो खालको छ कि, हामी त्यहाँ जान्छौँ। यहाँभित्र छ है त। जान केही छैन खानु त, त्यही त भने यस्तो त छ। यहाँ त हामी धेरैचोटि आइसकेको छौँ साथीहरू। मेरो अगाडिको पनि भ्लगहरू छ जस यो ठाउँको। हामी पल्लोपट्टि निस्किन्छौँ। ए डरै लाग्दैन कि, के डराउने यस्तो ठाउँदेखि। यहाँनिर चिप्लिटी खेल्दै रहेछन्, त्यसरी पनि लड्दैन, लड्दैन रहेछ चिप्लिटीमा त। वाउ, निलो पानी त स्विमिङ गर्न मन लाग्यो साथीहरू। प्राइभेसी हुन्छ, स्विमिङ गरेको भिडियो बनाउनु हुँदैन। गर्नुभयो बाबा?
यहीँ बसेर हेरिरहेको छु।
मलाई त केटाकेटीले गर्मी पार हो। दिदीको जिम जाने ठाउँमा चाहिँ नि बाहिर पनि छ कि खेल्ने खेल्ने ठाउँ छ, अनि टिभी पनि छ।
अर्को अनलाइन गेम खेल्छु भन्दा त्यो पनि छ कि यस्तो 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 गरेर खेल्ने छ। तिमी गेम खेल्दै बस्नु, दिदी जिम गएर आउनुहुन्छ।
जाने बहिनी जिम जाऊँ न एकछिन।
जाउँ तिमी पछुताउँछौ गएन भने कि जाउँ न।
घर गएर सुत्छु म त। पब्लिक जिम पनि छ, प्राइभेट जिम पनि छ।
अँ
पब्लिक जिम त पार्क पार्कमा पुरो मेयर चाहिँ जानुहुन्न जिम।
मेयरकै भुँडी यत्रो छ के भन्नु
मेयरलाई गाडासँगै फर्स्ट कस्टमर पनि बनाउनु पर्छ त्यहाँ। अनि
म चाहिँ जिम जान थालेको छु भनेको छु बहिनीलाई।
अर्को जिममा गएर मलाई पब्लिक जिम चिप्काउने।
होइन, तिमी अलिकति आएर युरोपसँग मन्दिरमा जानु पनि भयो।
होइन
भाउजूको जिम फेरि
होइन, म बहिनीलाई एक्लै पार्दिनँ।
यसो गर्दा भयो नि त, यसो गर्दा यहाँ युरोम र जेन्सनलाई लिएर तिमी चाहिँ मन्दिरतिर घुम्दै गर न नि।
होइन बहिनी, मैले चाहिँ म चाहिँ प्राइभेट जिम गएर बहिनीले चाहिँ पब्लिक जिममा भन्दैछु कि, तर म बहिनीलाई एक्लै पार्दिनँ क्या।
म जिम गरे जस्तै छ मेरो ज्यान, जाँदिनँ म।
जाऊँ न हिँड हिँड। होइन, तँलाई एक्लै पार्दिनँ भने।
है जेन्सन र युरोमलाई चाहिँ प्रतीक्षा छोडिदिनु होइन अनि
अनि जानै पाइनँ रात परेर।
के अरे
जिम जानु भयो नि त, फोटो खिच्नु जाने पुमा भनेको। अनि म त पब्लिक जिममा पनि यति धेरै मान्छे हुन्छ, म त्यहाँबाट फर्केको, भाउजूलाई एक्लै छोडिदिएर हिजो। ए भनेपछि सोल्टिनी फर्स्ट भिक्टिम बनिसक्यो।
तँलाई जबरजस्ती लानु कारण चाहिँ के होला भन्न त अनि?
के होला
हिँड त पनि।
एउटा न एउटा कारण नभए त हुँदैन।
केटाकेटी हेराउनु कि
त्यहाँनिर दामी दामी छ कि त्यहाँ सिनहरू पनि छ कि।
रिग्रेट होइन, रिग्रेट नहोस् भनेर मात्रै हो क्या फेरि। आयो माऱ्यो हँसा। हामीलाई सक्दो लिची खुवाउनु भयो मेरो हस्बेन्डले। अनि धुलो उडो
मैले कालोबाट रातो रातोबाट छैन
अब त मेरो त पेट निस्किन।
कस्तो राम्रो के, यसरी टोक्दा किरा भेटेर भन्छ आफूलाई हुन्छ नि, कस्तो राम्रो लाग्छ।
कत्रो हो यो त।
कुन कति धान पाउँदैछ
पैसा वसुल त गर्नु पऱ्यो नि।
करिब 100-150 त खाइयो होला साथीहरू, अलिक खाइएन कि?
200वटा त खायो ल।
हेर नि, त जस्तो देख्यो त्यो पिङ्क कलरको सर्ट लाउँदा साइडबाट।
अब अन्त साथीहरू आज लिची पार्टीमा देख्न सक्नुहुन्छ, पुरै प्याक छ भित्र, पार्कभित्र जताततै मान्छेहरू यत्तिकै हुनुहुन्छ। सो सबैजनाले मलाई लाग्छ मजाले लिची खानुभयो होला हामीहरू जसरी नै।
अलिक ब्याक गर न, अलिक ब्याक।
म चाहिँ पुरै गाडी चढेको।
प्रतीक्षालाई उचालो दुइटाले।
बिस्तारै बिस्तारै। दावा सक्नु हुँदैन।
युरोम झरिसक्यो।
ला, भाँचिनु आँट्यो त अनि। ला। ओ मा। आउनु, ल आउनु। अत्तालो तर कस्तो तातिएको छ घाम। आयो, कति तातो भएको छ नि नानी। तातिएको छ पुरै फलाम। नमस्ते। अरे लु, भयो, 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 भयो। पिङ खेलेर पुरै चक्करै लाग्यो, धेरै पिङ खेलेर। मस्त पिङ खेल्यौँ। ए, ओह्रालो गल्यो होला आमा। र हामी चाहिँ घर जाँदै थियौँ, अनि हेर्नु न यहाँनिर, ओमामा, गर्मीले मार्नु आँटेको छ हौ, कस्तो गर्मी छ। अनि हामी चाहिँ घर जाँदै थियौँ, फेरि बाटोमा यहाँनिर कति धेरै लिचीहरू फालेको देख्यौँ, कसले बसेर खाएछ, खाएछ र फालेर। अनि हामीलाई चाहिँ एक दुईवटा खाएको, मुखै अमिलो भइसक्यो, दाँतै कुडिसक्यो कि। अब हामी चाहिँ घर जान्छौँ साथीहरू, गर्मी छ हौ पुरै।